वेस्टर्न फिलोसोफीमा एउटा गहिरो समस्या छ जसको बारेमा धेरै फिलोसोफरहरूले कुरा गरेको पाइँदैन, the human self problem. Rene Descartes भन्छन् mind and body are two different elements. Mind एउटा सोच्ने कुरा हो which doesn't occupies space, but body occupies space but it doesn't thinks. अब यही विचारहरूले दुईटा ठुलो प्रश्नलाई जन्म दियो। पहिलो, the interaction problem, कसरी एउटा नन फिजिकल माइन्डले एउटा फिजिकल बडीलाई कन्ट्रोल गर्न सक्छ भनेर। र दोस्रो, युनियन प्रब्लम, यो दुईटा माइन्ड र बडी मिलेर कसरी एउटा मान्छे बन्छ भनेर। यो दुईटा भन्दा पनि गहिरो अर्को एउटा समस्या आउँछ यता अब, the self problem. यदि सोच्ने काम माइन्डको मात्रै हो भने म भन्ने अधिकार पनि केवल माइन्डलाई मात्रै हुनुपर्ने होइन र? डेकार्टेस भन्छन् we are not just mind, we are combination of both body and the mind. So who is the real I? Is it just the mind or is it combination of both? कतिले भन्छन् mind is the only real thing, the body it is just an instrument. र अर्को एउटा क्याटेगोरीको मान्छे छन् जसले भन्छन् जब माइन्ड र बडी मिलेर कुनै तेस्रो कुराको जन्म हुन्छ त्यो नै हो the real I, something beyond both mental and physical. Okay, अब तपाईँको भ्यू पोइन्ट के छ यो कुरामा? Are we mind or are we just the body or are we the third thing? कमेन्टमा लेख्नुहोला।